गुड मर्निङ, नमस्ते हजुरहरू सबैलाई अनि welcome back to my David's Vlogs. हजुरको दाइ भाइ David Sunam, Nepali truck driver, again back to the vlog भएको छ हजुरहरू। सो तपाईँहरू सबैलाई आज फेरि पनि ब्लगमा स्वागत गर्नु पाउँदा म एकदमै आनन्दित भएको छु। सो आज चाहिँ म फाइनल्ली थाहा छ तपाईँहरूलाई कहाँ आइपुगेको छु। सधैँ म चाहिँ नर्थ ओरिगेन जान्थेँ भने आज चाहिँ म टोटली साउथ ओरिगेन आइपुगेको छु है हजुरहरू। टोटली साउथ ओरिगेन आइपुगेको छु, क्यालामेथ फल्स ओरिगेन है, जुन चाहिँ तपाईँको क्यालिफोर्नियाको छेउ पर्छ है हजुरहरू। म यहाँ आइपुगेको छु all the way 2500 miles cover गरेर आज बिहानी। सो यहाँबाट हजुरहरूसँगै फेरि पनि साथ साथ ब्लग गर्ने मैले कोसिस गरेको छु, मेरो साथमा रहिदिनु होला है त। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, फर्स्ट टाइम हुनुहुन्छ भने welcome to my blog, अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको सेयर, कमेन्ट, सब्सक्राइबले मलाई एकदमै आनन्दित हुनेछ र सहायता हुनेछ है त। सो कस्तो खालको भिडियोहरू तपाईँलाई यदि मेरो भिडियो मन परे तपाईँले कमेन्ट पनि लेखिदिनु होला, अवश्य म तपाईँको कमेन्ट हेरेर म हर्षित हुनेछु। सो यो समय यहाँबाट अब खाली भएर म अर्को ठाउँ कहाँ पठाउँछ लोड टिप्नु, म अन्यलतामै छु अहिले। तर मैले अब मेक स्योर गर्ने चाहिँ के हो भन्दाखेरि मसँग फ्युल कति छ भन्ने कुरा हो। मसँग फ्युल चाहिँ हजुरहरूलाई म देखाइदिन्छु। अहिले मसँग करिबन फ्युल चाहिँ 3/4 छ र मेरो गाडी ठिकै छ, इन्जिन लाइट आइरहेछ, यो अस्तिदेखि हो, कुनै प्रब्लम छैन। अनि मसँग जिपिएस पनि रेडी छ, ट्रकको जिपिएस है। अनि मेरो सबै कुराहरू फोन पनि रेडी छ, चार्जमा छ। सो पानीहरू पनि छ, खाजाहरू पनि मसँग टन्न छ हजुरहरू। सो म अल the way ready छु। म अहिले गाडीहरू चेक गर्नेछु, फ्री टिप टायरहरू चेक गर्नेछु, सो लाइट्सहरू चेक गर्नेछु गाइस है। हजुरहरूलाई म कसरी चेक गर्छ त्यो पनि देखाउनेछु। So thank you, be with me. As a Klamath Falls यो एकदमै सुन्दर ठाउँ रहेछ र यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ म तपाईँलाई साथ साथ लानेछु भनेर यो भन्नेछु। सो तपाईँहरू मेरो साथमा होइदिनु होला है त। हस्, आउनुहोस्, अब हामी ट्रकको टायर चेक गरौँ है त हजुर। यो इयर लाइनहरू ठिकै छ, लिक छैन, क्यापहरू फ्युल क्यापहरू छ, चेक गर्न एकदम इम्पोर्टेन्ट छ। टायर हेरौँ ठिक छ है। अनि यहाँको हेरौँ अब लाइटहरू ठिक छ, बलिरहेछ, फोर वे फ्ल्यास छ, नम्बर प्लेट पनि छ। यो चेक गर्न एकदम जरुरी छ है त। ल्यान्डिङ गियर पनि ठिकै छ। अनि ट्रेलरको हेरौँ हजुर साथीहरू, ट्रेलरको यो इयर लाइन हेर्न एकदम जरुरी छ, किनभने यो स्प्रिङ कोही बेला भाँचिएर यहाँ खुस्केर तल झरिरहेको हुन्छ। यो चाहिँ 1 फुटभन्दा भुइँभन्दा 1 फुट माथि हुनुपर्छ। ब्रेक च्याम्बरहरू पनि ठिकै छ, हेर्दैछु। अनि अब टायरहरू हेर्ने, सुन्नुभयो, हावा हुँदा चाहिँ यस्तो साउन्ड आउँछ है, हावा हुँदा चाहिँ ड्याङ ड्याङ गर्छ। लाइटहरू हेर्ने, यी बलिरहेछ है हजुरहरू। माथि पनि हेर्ने, माथि पनि बलिरहेको छ। नम्बर प्लेटको पनि बल्न जरुरी छ है। ब्रेक यता मुनिबाट हेर्ने, ट्रेलरको यो इयर ब्याकहरू हेर्ने, इयर लेबलिङ यो हो रड, त्यो पनि हेर्ने, ब्रेकहरू हेर्ने है। यहाँ पनि ठिकै छ, ठिकै छ है। नट फास्टनर्सहरू पनि ठिकै छ। यो बिचको सेन्टर लाइट पनि बलिरहेको छ। एकदमै इम्पोर्टेन्ट कुराहरू हो यिनीहरू चाहिँ। टायरहरू पनि ठिकै छ, नयाँ हालेर आएको थिएँ है। सो अगाडिको टायर पनि ठिकै छ। सो लाइट हेर्ने, लाइट बलिरहेछ भनेपछि फोर वे फ्ल्यासर बलेपछि साइडको त बल्छ, यो पनि ठिकै छ है। सो हामीले फ्री टिपको सर्कल चेक सक्यौँ। फाइनली मेरो गाडी चाहिँ डक पाएको छु अब डेलिभरीको लागि है हजुरहरू। सो म अफिसमा जाँदैछु, फर्निचर लिएर आएको होइन।
यहाँ अफिसमा जाँदैछु म चाहिँ, यहाँ बाग पाएको छु। ल साथी हो, मेरो चाहिँ फाइनल्ली अपलोड भइसक्यो र म अब यहाँ क्यालेसम्याथ फल्सबाट एम्युजभिल ओरिगेन जाँदैछु है त पिकअपको लागि। So it's almost 249 miles. So यहाँबाट करिबन 5 घन्टा जस्तो लाग्छ है। यहाँबाट म अब बाटो लागेँ है हजुरहरू। क्यालेसम्याथ फल्सबाट अब बाटो लाग्यो ओरिगेनतर्फ। एकदमै बिजी रोड रहेछ यो चाहिँ। म चाहिँ मेन स्ट्रिट हुँदै लागेँ है हजुरहरू। अब एमएसबी यहाँबाट क्यालेसम्याथ फल्सबाट मेरो यात्रा सुरु भयो। यो सानो सिटी जस्तो लाग्छ, देख्दैछु डाँडाको वरिपरिबाट है छेकेको। अब चाहिँ म 97 नर्थ लिनेवाला छु, US 97 north. अनि त्यस पछाडि मलाई 58 हालेर अनि I-5 हाल्ने रहेछ। So I-5 interstate, I-5 north हुँदै म चाहिँ एम्युजभिल ओरिगेन जाँदैछु है त हजुरहरू। मेरो साथमा रहनुहोला, म रमाइलो रमाइलो ठाउँहरू तपाईँहरूलाई देखाउने छु, एकदमै सुन्दर सुन्दर ठाउँहरू। Be with me. यो चाहिँ सिटी एरिया रहेछ अलिकति, एकदमै टाइट ट्राफिक पो रहेछ त हजुरहरू, कन्स्ट्रक्सनले गर्दा। ओके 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 ओके, घुम्यो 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 घुम्यो। हामी चाहिँ यसरी कसरी हेर्छौँ भन्दाखेरि चाहिँ पछाडिको टायर हेर्छौँ, अनि ताकि बिजुलीको पोल बोकेर नहिँडोस् ट्रेलरले भनेर एकदमै चेक गर्नुपर्छ। यस्तो टाइट रनिङ हुँदैछ है त हजुरहरू। ल अब चाहिँ लेकसोर ड्राइभ रहेछ ओरिगेन। अनि यहाँनिर हेर्नुहोस् डाँडा काँडा हिउँ परेको छ, डाँडा काँडा यहाँ पनि हिउँ पर्दो रहेछ है। सानो बस्ती रहेछ। ल हजुरहरू मेरो साथमा हुनुहोला, हामी सँगसँगै यात्रा गऱ्यौँ एम्युजभिल ओरिगेनतर्फ है त। हामी चाहिँ अहिले 97 नर्थ यो खोलाको छेउको बाटो हेर्नुहोस्, वान वे बाटो है जाँदैछौँ। रेलको बाटो पनि यहीँ छ, रोड पनि यहीँ छ, अनि यो ठुलो समुद्र छ। यहाँबाट हामी सर 97 नर्थ जाँदैछौँ पोर्टल्यान्डतिर। तपाईँहरूले जानेको सिटी पोर्टल्यान्डतिर जाँदैछौँ, तर हामी पोर्टल्यान्ड नै चाहिँ पुगिहाल्दैनौँ। त्यसकै छेउमा एम्युजभिल छ, त्यहाँ पुग्छौँ। समुद्र हेर्नुहोस्, डाँडा काँडा है, रमाइलो छ। यस्तो रमाइलो ठाउँमा ड्राइभ गर्नु एकदमै मजा आउँछ है, थकान पनि लाग्दैन। यसो साथीभाइसँग गफ गर्दै गर्दै यसरी तपाईँहरूलाई यो ठाउँ देखाउँदै देखाउँदै हिँड्नु एकदम मजा आउँछ। ड्राइभ गर्नु धेरै रमाइलो, जिन्दगीमा नदेखेका ठाउँहरू देखिन्छ।
Please reduce speed.
ड्राइभरको चाहिँ यही छ एउटा खुसीको पल चाहिँ,
Please reduce speed.
तपाईँहरू पनि इन्जोय गर्नुहोला।
Please reduce speed.
97 नर्थमा यो जङ्गल जाने बाटोमा पनि हिउँ परिरहेछ है हजुरहरू, हेर्नुहोस् है। एकदम आइसी छ बाटो, टेम्परेचर 0 छ, बिस्तारै गइँदैछ। यो जङ्गल ठुलो जङ्गल भएर होला, फरेस्ट एरिया ठुलो नेसनल फरेस्ट एरिया भएर होला हिउँ परिरहेछ। यहाँ बिस्तारै गइरहेको छु म चाहिँ है हजुरहरू। यो चाहिँ 58 बाटोमा छौँ है हामी, US 58 ओरिगेनको एकदमै डाउन हिल छ। अनि यहाँ चाहिँ लास्टै हिउँ परेको रहेछ।
आज चाहिँ बिहानखेरि परेर सफा गरेको रहेछ। सो बाटोको छेउमा तपाईँले हिउँको थाक देख्दै हुनुहुन्छ होला। अनि यो चाहिँ नेसनल फरेस्ट एरिया पर्छ, त्यो कारण धेरै हिउँ पर्छ। यो फरेस्ट चाहिँ डरलाग्दो छ, ठुलो जङ्गल छ। हेर्नुहोस् यो ओह्रालो बाटो छ, बिस्तारै झर्दैछौँ। यता हेर्नुहोस् जङ्गल, यहाँ हेर्नुहोस् ढुङ्गाको चेपबाट खनेर निकालेको बाटो, तोडेर निकालेको बाटो है, यस्तो छ। यहाँ चाहिँ घाम लागेर एकदमै ठुलो यो डाँडा काँडाको बाटो हिँड्नु चाहिँ एकदमै मजा आउँछ है, यो झ्याप्प भएको ठाउँ। तर हिउँको बेलामा डेन्जर कुरा चाहिँ बाटो चिप्लो हुन्छ यो सेटहरूले गर्दा, किनभने घाम आएको हुँदैन नि त छायाहरूले गर्दा, सो चिप्लो हुन्छ। अनि टेम्परेचर 0, 1, 2 छ भने चाहिँ खत्तम हुन्छ है। सो तीमाथि ओह्रालो बाटो पऱ्यो भने अहिले जस्तो खत्तम हुन्छ। अनि उकालो आउने ट्रकहरूलाई नि, ओह्रालो जाने ट्रकहरूलाई नि एकदम गाह्रो हुन्छ। यो दुईपट्टिको रुखले गर्दा घाम आउनु दिएको हुँदैन नि त बाटोमा, त्यही भएर है। हजुरहरू अहिले चाहिँ हामी लोवेल भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो चाहिँ ठुलो ड्याम बनाएर चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको लागि। अनि पारी चाहिँ एकदम दामी बस्ती छ, पारी चाहिँ यो ठुलो ड्याम बनाएर चाहिँ छेकेर है। अनि हामी चाहिँ यसको किनारै किनार किनारै किनार भएर अहिले चाहिँ घाम लागिरहेछ, अघि हिउँमा थियौँ अनि गइरहेको थियौँ। अनि यो ठाउँ चाहिँ ओरिगेनै हो, हाइवे 58 ओरिगेन 58 हो, युएस रोड र लोवेल भन्ने ठाउँमा हामी यतिखेर आइपुगेका छौँ है। हजुर जाँदैछौँ कन्टिन्यू। हामी चाहिँ यो सिटीमा आइपुग्यौँ है, प्रसफङ भन्ने सिटी। यहाँ चाहिँ सानो फलामको पुल रहेछ है। अनि यो ठाउँहरू हेर्दाखेरि चाहिँ डाँडाको वरिपरि एकदमै, अनि हाइवेहरू पनि अब यहाँबाट I-5 चाहिँ नजिक छ, युजिनको छेउ छ है। तर अरू हाइवेहरू चाहिँ एकदमै सानो, अनि त्यति धेरै संरचनाहरू चाहिँ त्यति धेरै विकसित भएको ठाउँ जस्तो लागेन। संरचनाहरू नि पुरानो पुरानो घरहरू है, अनि फार्मर्सहरू बस्ने ठाउँ जस्तो, अलिक सुकुम्बासीहरू भएको ठाउँहरू जस्तो रहेछ यो चाहिँ। सो हामी चाहिँ जाँदैछौँ, यहाँ घोडा पनि देख्दै हुनुहुन्छ होला है। हामी चाहिँ एम्युजविल आइपुग्यौँ सिटी चाहिँ। अब हाम्रो डेस्टिनेसन लोड गर्ने ठाउँ चाहिँ आइपुग्न आँट्यो हजुरहरू। यस्तो सानो बाटो हिँड्नुपर्छ, एकदमै उकालो ओह्रालो छ होइन, सानो बाटोबाट हिँड्नुपर्छ। जाँदैछौँ अब हामी लगभग नियर छेउमै छौँ, 1 माइल यतापट्टि छौँ। यो लाइन एकदम टाइट भएको कारणले गर्दा लाइन छोयो भने नै जिपिएस कराइहाल्छ। एकदम दामी हरियाली भएको बस्ती छ, कति रमाइलो देख्ने ठाउँ यही हो। यहाँबाट यही झारहरूको बिउहरू लानुपर्छ हामीले चाहिँ। हेर्नुहोस् त क्या हरियाली। यहाँको टेम्परेचर चाहिँ अहिले गाडीभित्र चाहिँ 12 डिग्री देखाएको छ क्यारे, बाहिर चाहिँ 14-15 देखाउँछ होला अहिले रोकेपछि। यस्तै हरियाली छ एकदमै। यो हामी लोड टिप्न आएको कम्पनीले चाहिँ धेरै ठुल्ठुलो उयस पनि पठाउँछ। यहाँनिर हेर्नुहोस्, र वर्ल्ड वाइड यसले चाहिँ पठाउँछ, सिप गर्छ भनेर उनीहरूको बोर्डमा लेखेको छ। एकुरेटली हामी आइपुग्यौँ यहाँनिर भिक्टर पोइन्ट फार्ममा आइपुग्यौँ हजुरहरू। अब हामी यहाँ गाडी राखेर अफिस जानेछौँ।
Chicken बैगुन।
फाइनली हामी चाहिँ आइपुग्यौँ 5 घन्टामा है। सो अब यहाँ अफिसमा जाँदैछु म चाहिँ। हाम्रो पिओ नम्बर हुन्छ, पिकअप नम्बर, त्यो चाहिँ यहाँ अफिसमा देखाउनु पर्छ अनि उनीहरूले त्यो अनुसारले लोड गर्छ बिउहरू। यहाँ चाहिँ अब धेरै ठुलो कम्पनी छ नि, सो त्यो कारणले गर्दाखेरि है त हजुर। म चाहिँ ठ्याक्कै अफिसमा आइपुगेँ। अब यहाँ जानेछु। सो पेपर पनि लिएर आयौँ गाइस होइन, मैले चाहिँ पेपर पनि दिइहालेँ। अब हामी जान्छौँ त्यहाँ डगमा अनि लोड गरिदिन्छ। सो हामी फर्किन्छौँ क्यानाडा। त्यो चाहिँ गाडी लोड हुँदैछ, यसरी जाँदैछ है लोड। यसरी ल्याएर यहाँबाट लोड जान्छ। भित्रबाट ल्याएर यो हाल्दैछ। यो चाहिँ बिउ है, यो एउटा स्टिक चाहिँ 2000 पाउन्ड हुन्छ अनि एकदम मिलाएर लगाउँछ यिनीहरूले, नत्र भने चाहिँ लोड चाहिँ बेसी तन्ती हुन्छ नि त, त्यही भएर यसमा जम्मा 42देखि लिएर 44,000 एलबी 22 टनको हिसाबमा चाहिँ सामान लगाउँछ यस भनेर। यो चाहिँ प्याकिङ लगाएको यिनीहरूले, ताकि लोड नहल्लोस् यता र उता ट्यागिङ नहोस् भनेर लगाउँदैछ। यसरी हेर्नु त फुल बनायो, गाडी टर्निङमा यताउता हुँदाखेरि लोड यता र उता हल्लिएर पल्टिँदैन भनेर हेर्नु। Good, okay my friend. ल लोड सेक्युर हुँदैछ। अब हामीले पनि यो गर्नुपर्छ ताकि लोड पछाडि नआओस् भनेर। सिद्धियो। अब फोटो खिचेर पठाउ। ट्यान्डम मिलाउनु पर्छ अगाडि गएर। यो मिलेन कि गाडी हल्का अगाडि पछाडि गर्ने। ल जानु। ल लाग्यो। अघि अर्को होचो भयो कि अहिले ठक्कै लाग्यो। ल जाउँ अब जोख्नु। ए सिल यहाँनिर लगाइदिनु त।
म फोटो खिचेर आउँछु।
अब हाम्रो लोडहरू पनि भइसक्यो गाइस। अब हामी जोख्न जान्छौँ है, अनि त्यहाँदेखि घरतिर हिँड्छौँ। ल है, हामी चाहिँ अब यहाँबाट लोड भएर पनि हिँड्यौँ, बाटो लाग्यौँ हजुरहरू। हामी चाहिँ भिक्टर पोइन्ट फार्मबाट हामी बाटो लाग्यौँ। यहाँबाट अब बस्तीको रोडै रोड भएर हामी अलिक जान्छौँ।
झारहरू उम्रिँदै रहेछ अहिले नै, हरियो भएर एकदम। हेर्नुहोस् त क्या दामी देखाएको छ। यही झारको बिउहरू त हो बेच्ने, खालि झारको खेती छ यहाँ चाहिँ। रमाइलो हुन्छ नि, हरियाली देख्छ, तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला यस्तो देख्दै गर्दा। टर्निङहरू चाहिँ एकदम बस्तीको बाटो, एकदम सार्प टर्निङ कर्भ्सहरू छ। सो यस्तै छ हजुरहरू, हामी चाहिँ अब जाँदैछौँ। ओह्रालो उकालो सानो बाटो हिँड्नुपर्छ। अब केही मिनटमा चाहिँ हाइवे निस्किन्छौँ अनि घर फर्किने बाटोतिर लाग्छौँ। म तपाईँलाई दामी घरहरू देखाइन्छु है, फेन्सिङ सेतो गरेको हेर्नुहोस् त, त्यहाँनिर देख्नुभयो? वा खिड्की डाउन गरेर देखाइदिनु पर्यो। यो चाहिँ घोडाको फार्म हाउस है। यहाँ हरियालीको बिचमा क्या दामी देखेको घर है। वा यता पनि रहेछ एउटा,
आएको छ।
छैन तर रोक्नु चाहिँ पर्ने हुन्छ है। म चाहिँ अहिले I-84 Utah आइपुगेँ अनि हिउँ पर्दैछ, पानी पनि पर्दैछ। अनि आज 80मा चाहिँ हजुरहरू स्टर्मको एनाउन्समेन्ट छ। सो म जाँदैछु 80तिरै। अबको 12 माइलमा चाहिँ म 80 छिर्छु होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर डाँडामा हिउँले अनि झ्याप्प हुस्से लागेछ है, झ्याप्प हुस्से लागेछ। अनि यस्तै छ बाटो चाहिँ, अब अहिलेसम्म चाहिँ राम्रै छ। सो हेर्नुहोस् त डाँडा हिउँले क्या दामी देखेको है, गया रमाइलो हुन्छ तर डर पनि छ सँगसँगै। रमाइलो नि एकदम रमाइलो, एक्साइटेड फिलिङ हुन्छ ड्राइभ गर्नु यस्तोमा, तर डर पनि उत्तिकै लाग्छ किनभने बाटो चिप्लो हुने हो कि भन्ने एउटा डर हुन्छ होइन। अब यत्रो ठुलो गाडी होइन लिएर हिँड्नुपर्छ नि त, त्यो कारणले गर्दा। ऊ यहाँ तपाईँले त्यो ओढार जस्तो देख्दै हुनुहुन्छ नि टनल, त्यो चाहिँ ट्रेनको टनल हो। सो बाटो एकदम सफाइ छ, तर टेम्परेचर घरि 0 घरि 1 घरि 2 भइरहन्छ, चेन्ज भइरहन्छ। त्यो कारणले गर्दा च्यालेन्जिङ छ है हजुरहरू। यो बाटोमा चाहिँ अलिकति खाल्टाखुल्टी छ बेसी चाहिँ अहिले चाहिँ घाचाघुचुक भइरहन्छ। सो र पनि अब हामीले सम्हालेरै कुदाउनु पर्छ होइन। रमाइलो छ। वा क्या दामी देखेको हेर्नुहोस् न। यो डाँडाहरू चाहिँ भोलि पर्सि एकदम फुस्रो हुन्छ, कुनै कुनै ठाउँ चाहिँ हरियो हुन्छ झारहरू पलाएर है। अब हिउँ बिलिँदैछ हजुरहरू, रमाइलो देखिन्छ, तर पछाडि घाममा चाहिँ त्यो झारहरू सुकेर आगो लाग्ने सम्भावना पनि हुन्छ यहाँनिर है। सो त्यस्तो छ हजुरहरू। Keep watching my blog. तपाईँहरूलाई मन पर्दैछ भने सब्सक्राइब गरिहाल्नु होला, सेयर गरिदिनु होला, अनि कमेन्टहरू गर्नुहोला, अनि सल्लाह प्रतिक्रिया पनि तपाईँले लेख्नुहोला। कस्तो केही भिडियोमा अझै अपग्रेडेडहरू गर्नु छ भने पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है, आफ्नै दाइ भाइ सम्झेर। एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। यहाँ चाहिँ एकदमै हिउँ पर्दैछ हजुरहरू। म चाहिँ अहिले हेलेक माउन्टेन वार्म सेल्टरको नजिकतिर आइपुगेँ। अनि एकदमै यस्तो स्टर्म हुँदैछ यहाँनिर चाहिँ। सो एकदमै हिउँ पर्दैछ है। सो यस्तै छ, हावा एकदमै चलिरहेछ, स्टर्म सुरु भइसकेको छ। सो यस्तोमा चाहिँ अब ड्राइभ चाहिँ एकदम केयरफुल भएर जोगिएर गर्नुपर्छ, किनभने 0 छ टेम्परेचर, अहिले -1 भएछ है। चिप्लेर चिप्लिने सम्भावना हुन्छ। सो हामीले एकदमै ध्यान दिनुपर्छ यसमा। ल, फाइनली आफ्टर 2 डेजमा हामी चाहिँ सार्निया आइपुग्यौँ हजुरहरू, सार्निया अन्टारियोमा। तल चाहिँ खतरा चेकिङ चलिरहेछ, एक्सरेहरू लगाएर गाडीमा, अनि डकमा पनि धेरै तानिरहेछ भने हामी चाहिँ फाइनल्ली ब्याक टु the हाम्रो क्यानाडा देशमा आइपुगेका छौँ। सो अब हामी चाहिँ यहाँबाट लगभग 2-1.5 घन्टामा चाहिँ हामी यार्ड पुग्छौँ हजुरहरू है। Thank you हामीसँग भइदिनु भएकोमा। अनि बोर्डरसम्मै मैले आज तपाईँहरूलाई भिडियो एन्ड गर्ने कोसिस गरेँ, तपाईँहरूसँग यहीँबाट बिदा माग्ने कोसिस गरेँ। यदि भिडियो मन परेको छ भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब प्लिज है, अनि सेयर चाहिँ प्लिज गर्नु होला। सो म तपाईँहरूलाई अझै राम्रो राम्रो ब्लग तपाईँहरूलाई बनाएर मेरो डेभिड्स ब्लगबाट तपाईँहरूलाई नेपाली ट्रक ड्राइभर इन क्यानाडाबाट चाहिँ म तपाईँलाई युट्युब च्यानलबाट देखाउने कोसिस गर्नेछु। Thank you so much, bye.